हेलो एन्ड नमस्ते गाइज। अनि आज चाहिँ नेक्स्ट डे भइसक्यो होइन, मैले भिडियो नहालेको थुप्रै भयो। अनि आज चाहिँ म गाउँबाट पोखरा जान लागेको होइन। अनि त्यही हो, अनि म चाहिँ पोखरा चाहिँ आमालाई लिएर जान लागेको हो, हजुरआमालाई। अनि ल मामा, अनि त्यही हजुरआमाको अलिक घोडाको समस्या छ कि बाइकमा बस्न अप्ठ्यारै हुन्छ हुन त, त्यही भएर चाहिँ अलिक बिस्तारै जानुपर्ने हुन्छ। त्यही हो, भिडियो चाहिँ अलि लामै हुन्छ होइन, अब सबै ठाउँमा गर्न मन लाग्छ होइन। त्यही भिडियो चाहिँ म पार्ट 1 पार्ट 2 गरेर हाल्छु है, किनभने पिचको आधा हाल्छु, अफ रोडको आधा हाल्छु होइन। त्यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु है। अनि लाइक कमेन्टहरू सेयर सब्सक्राइब चाहिँ जसरी गर्नु है गाइज है। त्यही हो, भिडियो इन्जोय गर्नु है त।
है त गाइज, हामी चाहिँ यहाँ भिडियोमा भनेको
भिडियोमा हेर्नु होला।
नाति बाजे पोखरातिर लाग्यो, धान सान थन्क्याइयो। अझै एउटा दुईटा दाइँ बाँकी छ, त्यो हाल्न चाहिँ आउनुपर्छ। अहिले चाहिँ यहाँ काम परेर चाहिँ हामी पोखरा जान लाग्छौँ, तर म चाहिँ फर्किन्न, म चाहिँ अब तिहारतिर हुन्छ होला है। जान्छ भनेको फेरि यसरी पानी जस्तो ड्याममा ड्याममा ठोकिन्छ। यस्तो छ खाल्टा र खाल्टी।
कस्तो झोला सरेको हो।
यसरी उफ्रिँदा सर्छ कि। हामी चाहिँ घरबाट आइसक्यो, अँधेरी खोला भन्ने तपाईँहरूले चिनिराख्नु भएको छ। यो ठाउँ चाहिँ मैले धेरैचोटि देखाइसकेँ। डोजरले हल्का फुल्का बनाएर रहेछ क्या बाटो।
कस्तो सरेको
केरले आयो केरले। यहाँबाट तल चाहिँ स्याँदी जाने बाटो है, स्याँदी गाउँ। यतातिरको अलिक डरलाग्दो भिर भनेको यही है। फेरि पहिला डरलाग्दो थियो, अहिले त छैन खासै। ए मेरो जुत्ता भिज्यो गाई, जुत्ता भिज्यो। बाटे गाउँ आइसक्यो मैले।
कटेर ठुलो सौरा आइसक्यो है। पारीतिर छ, यो पारीको भाटचोक हो। हामी जाने भनेको लमतरी डाँडा हो, त्यही माथि है। जाने भनेको त्यत्तिकै भयो। अब तिहारतिर आइयो भने जान पर्ला, नत्र पोखराबाटै आउनु पर्ला होइन। एक दिन शनिबार पारेर पोखराबाट धेरै लाग्यो, 1-1.5 घन्टामा यहाँ आइन्छ। 1-1.5 घन्टामा त्यो डाँडो उक्लिनु टाइट गरेर मोबिल हाल्नु पर्यो। हामी चाहिँ यता बाढी छेउ आइसक्यो है। यता बाढी के भन्छ यसलाई। आज चाहिँ मैले बाइक धेरै कुदाउनु है गाइस, किनभने पछाडि आमा बस्नु भएको छ है। एक्लै भए जस्तो हुन्न होइन, एक्लै भयो भए त अहिलेसम्म कहाँ पुग्थेँ, चौरे बन्थ्यो नि। हो त्यो उकालो आएर, हो त्यो उकालो आएर हेऱ्यो उकालो त साह्रै गाह्रो भएको थियो। हेऱ्यो उकालो धकाल्नको लागि त बाफ है। मेरो यो चेन कसेर थोरै मोबिल हालिदिनु पऱ्यो कि।
यहाँ कहिलेसम्म हाल्नु भएको होइन है।
यो अब पोखरा आज जाने वहीँ बनाउनु पर्ला।
यहाँ छ अहिले।
खै झर्नु त उसले बच्चाहरू है, बच्चाहरू आएका हुन्। यता फेरि कसैको अघि पछि पऱ्यो भने धुलो खाइयो, धुलो खाइयो है गाई, धुलो डिस्कर एउटा स्कर्पियो आएको थियो, धुलो खाइहाल्यो कामहरूले। यहाँ त अहिले फुल ढुङ्गा आइसक्यो है गाई। ज्यान लेवा बाटो आएछ त गाई। यहाँ त बेला बेला ढुङ्गा झरिरहेको रहेछ हौ।
मिलेको भए पो सोलिङ पनि चट्ट हुन्छ त नि। अनि हामी चाहिँ भगवतीबाट लाग्यो है त माथि। बाटो त यस्तै छ है गाइस। कान्छा स्कुल हिँड्यो है त कान्छा।
झोला
साँपमै ठ्याक्क भयो। हो, फाइनल्ली हामी चाहिँ साउरे आइसक्यो है। अब चाहिँ यहाँबाट पिच हुन्छ। ल अब चाहिँ पिचतिर गयो है त पिच।